ऊ त्यहाँनिर हेर्नु न, ऊ कुमारीको ऊ तल चाहिँ
यो हामीले सामुदायिक वन बनाउनका लागि भनेर रोपिएका रुखहरू सबै यी रुखहरूको अहिले एउटा चाहिँ
के छ त्यहाँनिर?
ऊ तल हेर्नु न, सबै ढालेर
भग्नावशेष पनि बाँकी छैन। हामीले त श्रम गरेको ठाउँ हो यो।
सिम्बलीको?
यो निगोरा होइन,
वृक्षारोपण भएको 2-3 वर्ष अगाडि।
यी जडीबुटीहरू
पहिला चाहिँ वृक्षारोपण भएको रहेछ है। यहाँ टिकहरू यत्रो हेर्नु न,
यहाँ
त्यो के को झ्याङ हो सर?
यो चाहिँ निगुर ऊ शनि
यहाँ त ठुल्ठुला रुखहरू धेरै छ नि त।
कुरिलो, कुरिलो हो होइन?
भन्छ नि, कुरिलो होइन यो शनि भन्ने यो जडीबुटी हो।
सनी जडीबुटी है। यस्तो दबाई पनि सबै नष्ट भइसक्यो है तपाईँहरूको ठाउँमा।
सबै यहाँ ऊ त्यहाँ काटेर न, ऊ त्यहाँ रुख ऊ हेर्नु त, ऊ त्यो कति ठुलो रुख काटे हेर्नु त।
अरे हो हो हो,
ए पुरै छ नि यहाँ कति रुख छ नि, मान्छे रहेछ।
पुरै
पानीको स्रोत मुहान पनि सुक्छ क्या यहाँ। अनि ऊ त्यो पाइप हेर्नु, त्यो पाइप अब तपाईँको भोलि त्यो पाइप छ नि ऊ भयो भने ऊ त्यो सबै त्यो तपाईँको कलबोट छ नि, कलबोटै दोहन गरेर छ नि तपाईँको छ नि यो गाउँलाई नै छ नि ध्वस्त बनाउने खेल रहेछ नि।
सुक्छ। ओ ध्वस्त बनाउने भयो।
हो नि, नागरिक बचाउ अभियानले साथ दिन्छ ल यसमा।
आमामामा, यो चाहिँ के को रुख रहेछ यो?
सालको
आमामामा, सालको रुख।
टुन हेर्नु न, टुन वा पत्ताहरू हेर्नु न।
बाबा।
विशेष गरी त यो निर्दोष क्यामेराले खिचिरहेछ। के यो त यो निर्दोष क्यामेराले खिचेको यो त रियल हो नि? मलाई बौला भन्छ, पागल भन्छ। यस्तै व्यथितिको विषयमा मैले बुलन्द आवाज गर्दा केही समय अगाडि म 10 दिन हिरासत बसेर आएको छु। अहिले पनि म तारिकमा आएको छु। विशेष गरी त इलामको सिडिओ साहबलाई म विशेष विशेष म धन्यवाद म भन्न चाहन्छु र विशेष गरी इलामको एसी साहबलाई म भन्न चाहन्छु। र चुलाचुलीमा वन डिभिजन कार्यालय छ कि छैन त्यो म प्रश्न गर्न चाहन्छु। विशेष गरी यी आम चुलाचुलीको भुइँ मान्छेहरूले आफ्नो धनी पूर्जाको माटो चाहिँ बेच्नु नपाउने, चुरेको यो होइन, चुरे यो रुख फाडी फाडी चाहिँ चुरे दहन गरेर चाहिँ माटो बेच्नु पाउने कि नपाउने भन्ने कुरा चाहिँ चुलाचुलीको म सरकारलाई म यो चाहिँ पाउँछ पाउँदैन अनुरोध गर्न चाहन्छु। र सबै गरी विशेष त राष्ट्रिय मिडियाहरू कुनै पनि आएन, बोलाउँदाखेरि कुनै पनि आएन। विशेष गरी त पत्रकार युट्युबर साथीहरूले चाहिँ यो विषयमा साथ दिनुभएकोमा विशेष विशेष म धन्यवाद म भन्न चाहन्छु। यो त एउटा प्रतिनिधि पात्र मात्रै हो, तपाईँहरूलाई केही समयमा केही अरू ठाउँ पनि हामी लाँदैछौँ, तपाईँहरूले प्रत्यक्ष निर्दोष क्यामेराले खिच्नुहुनेछ भनेर। यहाँको ठेकदार चाहिँ मैले त्यो चिन्जान भएन, भरिसके उहाँहरूले चाहिँ बिहारदेखि ठेकदार लिएको हो कि जस्तो लाग्यो, बिहारको हो कि जस्तो लाग्यो। यहाँसम्म चाहिँ विशेष गरी त त्यहाँनिर बोर्ड पनि बनाएको रहेछ। तल चुलाचुलीमा 3 नम्बरमा 3-4वटा गिराउन हुँदा हुँदा चुरे दहन गरेर यहाँ गिराउन बनाउनु पर्ने चाहिँ यो लज्जास्पद, लासलाई पनि लास लाग्छ। विशेष गरी जनता सामु यो पुर्याइदिनु होला भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। यो भिडियो केही आम नागरिकले चाहिँ सिडिओ साहबकोमा पुर्याइदिनु बित्तिकै स्पोटमा बन्द गर्नुभएको छ। विशेष गरी म इलामको एउटा महिला हुनुहुन्छ सिडिओ साहब, विशेष गरी उहाँलाई म नमन भनेर म बिदा हुन चाहन्छु है।
एकछिन, तपाईँले इगो लिएको भन्ने खालको कुरा पनि आउँछ नि फेरि यहाँ।
मैले के
तपाईँलाई जेल हालेको कारण इगो लिएको हो भन्ने खालको आउँछ।
तपाईँहरू म मिडियाकर्मीलाई म के भन्न चाहन्छु भने 10 दिन हिरासत यस्तै व्यथितिको विषयमा बोल्दा पनि म हिरासतमा बस्दाखेरि मेरो घरमा तोडफोड भयो, अबोध बालकमाथि आक्रमण भयो। तपाईँहरू त्यतिखेर चाहिँ कहाँ जानुभयो? राष्ट्रको चौथो अङ्ग भएर चाहिँ तपाईँहरूले चाहिँ कहाँ जानुभयो? विशेष गरी त केही मिडिया साथीभाइले देखाउनु भयो, मिडिया साथीहरूलाई धन्यवाद म भन्न चाहन्छु।
तपाईँले यसो भन्दै गर्दा फेरि राजनीतिक प्रतिशोध साधेछ कुमारले भन्ला नि त फेरि।
हजुर,
तपाईँले यसरी भन्दै गर्दा 10 दिन हिरासत बसे पछाडि र तपाईँको घरमा आक्रमण भइसके पछाडि।
मैले तपाईँलाई भनिरहेको छु, यो निर्दोष क्यामेराले खिचेको के यो झुटो हो त? के यो झुटो हो त? तपाईँले मलाई के प्रश्न गर्नुहुन्छ? तपाईँले गाउँपालिका अध्यक्षज्यू राजेन्द्र केरुङ र दिलु लाउतीलाई चाहिँ प्रश्न गर्नुहोस् न भनेर।
किराँत अनुसन्धान केन्द्र निर्माण कार्यस्थल 2082को राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता गर्न खेल मैदान रङ्गशाला निर्माण कार्य, चुलाचुली गाउँपालिका, वार्ड नम्बर 3, इलाम। किराँत अनुसन्धान केन्द्र निर्माण कार्यस्थल 2082को राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता गराउने खेल मैदान रङ्गशाला निर्माण कार्य, चुलाचुली गाउँपालिका, वार्ड नम्बर 3, इलाम।
चुलाचुली गाउँपालिका अन्तर्गत 3 नम्बर वडाको यो राष्ट्रपति चुरे अन्तर्गत पर्ने चुरे क्षेत्रमा चाहिँ प्रकृतिको दोहन, व्यापक रूपमा प्रकृतिको दोहन भइरहेको छ भन्ने एउटा सूचनाका आधारमा हामी विभिन्न राजनीतिक दलहरू, यहाँका नागरिक समाजहरूले उठेर वास्तविकता के रहेछ त भनेर यहाँ आएर हामीले हेर्दै गर्दाखेरि चाहिँ अत्यन्त ठुलो दोहन भएको भन्ने हामीले पनि पाइसके पछाडि अब राज्यको चौथो अङ्गको रूपमा लिने तपाईँहरू तमाम पत्रकार साथीहरूलाई तपाईँहरूको उपस्थितिमा यहाँका आम नागरिकहरूको आवाजलाई बुलन्द गर्नका लागि, यहाँका आम नागरिकहरूको आवाजलाई प्रतिबिम्बित गर्नका लागि, सत्य तथ्य कुराहरूलाई बाहिर ल्याउनका लागि तपाईँहरूले हामी यहाँ आज स्वागत गरिरहेका छौँ। तपाईँहरू सबैलाई धन्यवाद। र तपाईँहरूले यसको विषयमा जति बढी जिज्ञासा राख्नुहुन्छ त्यो हामी दलगत प्रतिनिधिको दृष्टिकोणले पनि, नागरिक समाजको दृष्टिकोणले पनि दिन्छौँ, होइन? र तपाईँहरूले यसमा अब यो लम्बाइ चौडाइ कुरा भन्दा पनि तपाईँहरूले अहिले क्वेसनबाट सुरु गर्न सक्नुहुन्छ।
जस्तो यहाँनिर पहिला सुन्नमा आएको थियो जुन अहिले दोहन भयो तपाईँहरूले भनिरहेको अब ठाउँमा चाहिँ पहिला अघिल्लो सरकारमा रहनेको जनप्रतिनिधिले चाहिँ यहाँनिर वृक्षारोपण गर्नुभएको भन्ने कुराहरू पनि छ, के त्यो त्यसमा सत्य?
अघिल्लो सरकार होइन, यही सरकारले पनि पोहोरको साल पनि परारको साल पनि यहाँ तपाईँहरू अहिले देख्नुहुन्छ टिकका रुखहरू माथि तमाम अहिले काटिएका अरू ठुला रुखहरूको त कुरै नगरौँ, होइन? ती यहाँको स्थानीयहरू सबैलाई लगाएर राज्यको सम्पत्ति त्यसमा पनि लगानी गरेर अनि जनप्रतिनिधिहरू अनि कर्मचारीहरूले स्वयं आएर रोपेका बिरुवाहरू पनि छन् यहाँ।
यो ठाउँ कुन हो नि?
यो पेल्टीमारीको के भन्छ यसलाई, सुकुना सामुदायिक वन अन्तर्गत पर्यो यो
सुकुना सामुदायिक वन।
यो कुन गाउँपालिका, कुन नगरपालिका?
चुलाचुली गाउँपालिका वडा नम्बर 3 सुकुना सामुदायिक वन अन्तर्गत पर्यो।
अब यसरी यो दोहन भइराख्दाखेरि तपाईँहरूले रमिता हेरेर बस्नुभयो भन्ने कुरा चाहिँ हामीलाई शङ्का लाग्यो, किनभने यत्रो कुरा भइरहेको छ यहाँनिर। तपाईँहरू यहाँका बुद्धिजीवी हुनुहुन्छ, तपाईँ राजनीतिक दलबाट पनि हुनुहुन्छ, कसरी तपाईँहरूलाई अहिले पछाडि मात्रै थाहा भयो त यो कुरा?
यो तल माथिबाट माटो लाने कुरामा कसैको व्यक्तिगत निजी जग्गाबाट राज्यको मापदण्डहरू पुरा गरी स्थानीय सरकारसँग अनुमति लिएर लान पाउने अरूतिरको पनि एउटा प्रचलित नियम हामीले सुनेकै हो। त्यो अन्तर्गतले चाहिँ हामीले के सोच्यौँ, नम्बरी जग्गाबाट कसैको जग्गाबाट राज्यलाई ट्याक्स बुझाएर मापदण्ड पुरा गरेर लगेको हो भन्ने हामीलाई लाग्यो। तर यो कुरा पब्लिक लेभलबाट उठिसकेपछि होइन, विशेषतः त पछाडि हाम्रो अर्को कुरा के पनि भयो भने हिजो अस्ति व्यतिथिको विषयमा कुरा उठाउँदै गर्दाखेरि हाम्रो कुमार कमरेडलाई लगेर 10 दिनसम्म हिरासतमा राख्ने काम भयो। त्यहाँदेखि पछाडि उहाँले नै बढी अलिकति जागरुक भएर यहाँ व्यतिथिको कुराहरू खोज्दै हिँड्दाखेरि चाहिँ उहाँले फ्याट्टै यो कुरा देखेपछि सामाजिक रूपमा यसलाई उठाउनु भयो। उठाइसके पछाडि हामी दलगत प्रतिनिधिहरू पनि त्यहाँ जम्मा हुने कुरा त भइहाल्यो, होइन? वास्तविकता के, सत्य कुरा के हो त भन्ने कुरामा जाँदाखेरि आज प्रकृतिको साँच्चै नै विनाश गरिएको अवस्थामा हामीले यो हामी सबैले देख्न सक्छौँ सहजै।
ठिकै छ। यहाँनिर यतिखेर किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानका अध्यक्षज्यू प्रेमदीपज्यू पनि हुनुहुन्छ यहाँनिर, उहाँसँग हामी कुरा गर्न चाहन्छौँ।
नमस्कार।
जस्तो यो दृश्य तपाईँले अहिले देख्नुभयो, यसलाई कसरी लिनु भएको छ? यो तपाईँको ठाउँ पनि हो, तपाईँको क्षेत्र पनि हो यो।
सम्पूर्ण पत्रकारज्यूहरूलाई धन्यवाद छ र सम्पूर्ण नागरिक अभियन्ता मित्रहरू र यहाँ रहेका यस क्षेत्रका लब्ध प्रतिष्ठित अग्रज समाजसेवी नागरिक र तपाईँको विभिन्न दलगत प्रतिनिधि उपस्थित महानुभावहरूमा फेरि नमस्कार गर्न चाहन्छु। र यो वास्तवमा यो चाहिँ हामीले म यहाँ पहिला चुनाव पनि लडेको एउटा व्यक्ति हो होइन, म प्रतिनिधि हो। भर्खरै गएको निर्वाचनमा मैले तपाईँको चुनाव लडेँ। त्यो चुनावी एजेन्डामा पनि तपाईँको चुरे संरक्षण सम्बन्धीको एउटा बुँदा आँटेको थियो क्या। चुरे चाहिँ संरक्षण गरिनुपर्छ, चुरे यो जुन वातावरण छ यो चाहिँ वातावरण चाहिँ समग्र तपाईँको नेपालीहरूको लागि तपाईँको संरक्षण गरिनुपर्छ। र यहाँ जुन किसिमको आज हामीले यो घुम्दाखेरि जो देख्यौँ, तपाईँको राष्ट्रपति चुरे संरक्षण जुन तपाईँको ऐन आएको छ क्या, राष्ट्रपति चुरे संरक्षण ऐनले पनि तपाईँको चुरे चाहिँ तपाईँको 36 जिल्लामा चाहिँ संरक्षण गर्नुपर्छ भन्छ। तर यहाँ चाहिँ दोहन गर्ने काम गरियो, प्रकृतिको विनाश गर्ने काम गरियो। त्यति मात्रै होइन, वातावरणीय विनाश भयो। यति धेरै रुखहरू काटिएछ है, यति धेरै रुखहरू काटिएछ। साँच्चै भने यो स्थानीय जसले तपाईँको यहाँ स्थानीय प्रतिनिधि जो हुनुहुन्छ जस्तै यहाँका, उनीहरूलाई त यो त करोडौँ मुद्दा लाग्छ, करोडौँ वर्षको मुद्दा लाग्छ। प्रत्येक बुट्यान, प्रत्येक तपाईँको बिरुवासँग सम्बन्धित होइन, वनसँग सम्बन्धित, जैविक विविधतासँग सम्बन्धित, वातावरणसँग सम्बन्धित, प्रकृतिसँग सम्बन्धित, माटो र पानीसँग सम्बन्धितका मुद्दाहरू उठाउने हो भने यहाँ रहेका स्थानीय जो प्रतिनिधि भन्ने हुनुहुन्छ उहाँहरूले यो अनुमति दिएको हो भने यदि उहाँहरूलाई त करोडौँ वर्षको जेल, उहाँहरूलाई त करोडौँ वर्षको मुद्दा लाग्ने देखिन्छ। र हामी के भन्न चाहन्छौँ भने यसरी यो जुन चुरिया दोहन भयो, वास्तवमा स्लोगन छ त प्रत्येक वर्ष तपाईँको सरकारले बजेट भाषण मार्फत बजेट छुट्याएको हुन्छ यसको संरक्षणको लागि। त्यो किन छुट्याइन्छ भन्दाखेरि जहिले पनि तपाईँको सबैभन्दा ठुलो चाहिँ तपाईँको प्रकृति हो, वातावरण हो, पर्यावरण हो, जैविक विविधता हो। र यसलाई संरक्षण गरियो भने मात्रै हामी मानवहरूको चाहिँ एक्जिस्टेन्स, हाम्रो समाजको एक्जिस्टेन्स कायम हुन्छ र त्योसँग सम्बन्धित रहेका उत्पादनका कुराहरू अनि मात्रै अगाडि बढ्न सक्छ भन्ने कुराहरू हुन्। तर त्यो सबैलाई विनाश गरेर आज जो काम भयो यो अत्यन्त दुर्भाग्य हो। र यो क्षेत्रका विशेष गरेर यो चुलाचुली क्षेत्रका जनताको लागि त यो ठुलो अपराध हो।
ठुलो मानवीय अपराध हो। यो सहनै नसकिने किसिमको अपराध हो र यो अपराधमा संलग्न व्यक्तित्वहरूलाई तुरुन्तभन्दा तुरुन्त हामीले न्यायको कठघरामा ल्याएर हामीले कारवाही गर्नुपर्छ। र यदि सरकारले, हुन त अर्का सरकारै अहिले तपाईँको एकदम दलालमा छ, भ्रष्टाचारमा छ, माफियागिरीमा छ। र म आग्रह गर्न चाहन्छु, म स्वतन्त्र बुद्धिजीवीहरूलाई म आग्रह गर्न चाहन्छु, यो देश विगत तपाईँको यो 35-40 वर्षदेखि जुन किसिमले हामीले आशा गरेको थियौँ त्यो आशा गरे अनुसार अगाडि बढ्न सकेन। तसर्थ अहिले हामी जुन परिवेशमा हामी बाँच्न बाध्य भएका छौँ, यहाँ सरकार छ त सरकार छैन। सरकार नभएकै कारणले गर्दा, सरकार थियो भने त के हुन्थ्यो, जनताप्रति उत्तरदायी हुन्थ्यो, यहाँको स्थानीय तपाईँको अवशेषहरूप्रति उत्तरदायी हुन्थ्यो, यहाँको पुरातत्त्वप्रति उत्तरदायी हुन्थ्यो। तर त्यो भएन नि त। खालि तपाईँको दोहन गर्ने, भ्रष्टाचार गर्ने, बेच्ने, मसाउने, सबै मसाउनेतिर मात्रै, नाश गर्नेतिर मात्रै लाग्यो। तसर्थ म आग्रह गर्न चाहन्छु, अब हामी एक भएर यसरी नै समाजमा हामीले देखेका र हामीले गर्नुपर्ने सम्पूर्ण तपाईँको वस्तुपरक यथार्थ र हामी जो तपाईँको मानवसँग सम्बन्धित छ, प्रकृतिसँग सम्बन्धित छ, वातावरणसँग सम्बन्धित छ। अब हेरौँ न, यहाँ मुहान सुक्यो भन्छ, यहाँ हिजो अस्तिसम्म तपाईँको ठुलो पानी बग्थ्यो, अहिले पानी बग्दैन, पानीको मुहानहरू तर सुक्यो। कारण के त? वन विनाश भयो नि त, होइन? वन विनाश मात्रै भएन, यहाँ रहेका आश्रित तपाईँको चराचुरुङ्गीहरू सबै विनाश भएर गए, नासिएर गए, यहाँबाट हटेर गए, धेरै कुराहरू छन् त, होइन? त्यसले गर्दाखेरि
यसको छ नि सर, तपाईँले छ नि यो भनिरहँदाखेरि अब यसको छ नि कानुनी उपचार कसले गर्ने र तपाईँ पहिचान खोजिरहँदाखेरि यत्रो चुरे क्षेत्रको पहाड दोहन हुँदाखेरि छ नि आवाज किन नउठाउने?
हामीले त्यही भएर त यहाँ आज आयौँ त, हामीले सुन्ने बित्तिकै आयौँ नि त। हामी यसको मतलब के भन्दाखेरि हामी संवेदनशील छौँ है, हामी यस क्षेत्रका जनताप्रति संवेदनशील छौँ र हामी तपाईँको सरकारले हामीलाई जुनसुकै तवरले रोक्न तपाईँको छेक्न खोजे पनि हामी सरकारभन्दा माथि उठेर हामी तपाईँको नागरिकको तर्फबाट हामी अगाडि बढ्न खोजिरहेको छौँ नि त। तसर्थ हामी अहिलेको सरकारबाट हामीलाई यो जुन किसिमको तपाईँको अतिक्रमण भयो भन्ने लाग्यो नि त, होइन? यहाँ स्थानीय सरकार त छ नि त। स्थानीय सरकारले चलाउने ऐन भनेको स्थानीय ऐन 2074 हो। स्थानीय ऐन 2074ले पनि त यहाँका जल जमिन जङ्गलको संरक्षण गर्नुपर्छ भन्छ नि त। तर जल जमिन जङ्गलको संरक्षण गरेको त पाइएन, झन् बरु नाश गरेको पाइयो नि त, होइन? त्यसैले गर्दाखेरि हामी सजग र सचेत नागरिकहरू हामी एक भएर हामी अगाडि बढिरहेका छौँ र यसको संरक्षण गरिनुपर्छ र यहाँ जो जो संलग्न छन् उनीहरूलाई दण्डित गरिनुपर्छ।
चाहन्छु। 2066 सालमा राष्ट्रपति चुरे संरक्षण भनेर राज्यले नै यसलाई संरक्षण गर्नुपर्छ भनेर एउटा नीति तयार गरेको छ र विशेष गरी इलामदेखि दार्चुला जिल्लासम्म यो नेपालको 13% हेक्टर जमिनमा चुरे पर्छ र त्यो पनि तपाईँको 800 वर्ग किलोमिटर र उत्तर र दक्षिणमा 10 देखि 50 किलोमिटर यसलाई संरक्षित गर्नुपर्छ भन्छ। र अर्को के भन्दाखेरि सबैभन्दा कान्छो पहाड, हिमालय पर्वतको सबैभन्दा कान्छो पहाड चुरे हो। त्यो चुरेमा पानी संरक्षित हुन्छ र त्यो चुरेको पानीले तपाईँको तमाम यो 22वटा जिल्लाको मधेसहरूले यहाँबाट आश्रित पानी खान्छन्। यो चुरेको महत्त्व। र अर्को कुरो के हो त भन्दाखेरि यो चुरे यो दोहन मात्र भएन कि यो प्राकृतिक आपराधिक क्रियाकलाप भयो। कागज मिलाएर नीतिगत भ्रष्टाचार गरे, त्यो आफैमा मानवीय अपराध होइन, त्यो प्राकृतिक अपराध हो। किनकि जल जमिन जङ्गल मान्छेको तपाईँको जीवन्त रहनको लागि अनिवार्य चिज भनेछ। र यो चुरे यहाँ हामीले हेर्दाखेरि यहाँ यो जस्तो यो यहाँ अहिले छ नि यहाँका यो चुलाचुलीका जनताहरू त यसलाई चरीचरण पनि भन्छ कि चुरे क्षेत्रलाई। जस्तो यहाँ गाईबस्तु पाल्ने जनताहरू त मरे त चरीचरणसम्म उसले नाश गर्यो। त्यस कारणले अर्को कुरो के भन्दाखेरि सामुदायिक वनभित्र पर्ने भइसकेपछि सामुदायिक वनको इजाजत बिना, सामुदायिकको अध्यक्ष हुनुहुन्छ होला उहाँको अनुमति बिना सामुदायिक वन क्षेत्रभित्र स्थानीय सरकारले पनि केही गर्न पाउँदैन। अब त्यो वनको अध्यक्षले के कसरी उहाँलाई कति ज्ञान छ अथवा के कसरी दिनुभयो यहाँ उत्खनन गर्न, अब कसरी अनुमति दिनुभयो। अर्को फेरि स्थानीय सरकारको के हो त भन्दाखेरि 2074 स्थानीय ऐनले स्थानीय स्रोत साधनको त्यहाँका जनतालाई आधारभूत समस्या समाधान हुने गरी त्यसको प्रयोग विधिमा ल्याउने भनेछ कि। तर यो गर्दाखेरि यहाँको जस्तो यहाँ कुन मापदण्डमा खन्ने, कति खन्ने, अब यहाँका स्थानीय जनताहरू यहाँ सहभागिता भयो कि भएन, यो यहाँको स्थानीय सरकारले गर्यो कि गरेन छ नि त यहाँ। त्यस कारणले यो यहाँ के देखिन्छ भन्दाखेरि सिधै यहाँ नीतिगत मिलोमतमा यो चुरे दहन भइरहेको छ। त्यस कारणले यहाँ अर्को पनि हामी पानी देख्यौँ नि त, यहाँ पानी, यो पानी आइरहेको छ नि त, यो सुक्छ। त्यस कारणले यस्ता चिजहरू भइरहन्छन्। किनकि अहिले जति पनि स्थानीय सरकारमा जनप्रतिनिधि छन् तिनीहरू जनप्रतिनिधि होइनन्। जनप्रतिनिधिले जनताको एउटा जनताको उत्तरदायित्व भएर जनतालाई हुने गरेका समस्याहरूलाई शिरमा राखेर काम गर्छ। यिनीहरू भनेका अहिले 5 वर्षका तलब खाने करारका कर्मचारी हुन्। त्यस कारणले यो चुरे दोहन हुन्छ, तपाईँको गिटी बालुवाको दोहन हुन्छ, काठको दोहन हुन्छ, तपाईँको जनताका आधारभूत समस्याहरू समाधान हुन्नन्। त्यस कारणले हामीले के खबरदारी गर्छौँ भने तपाईँहरू वास्तविक जनप्रतिनिधि हो भने, जनताको मत जितेर तपाईँ जनप्रतिनिधि भएको भने यस्तो कार्य नगर्नुहोस्। यो मानवीय अपराध मात्र होइन, यो प्राकृतिक अपराध पनि हो। त्यसकारण
यसलाई हल्का रूपमा लिनु त भएन नि।
यो
स्थानीय सरकारको दायित्व बन्छ कि आफ्नो प्राकृतिक सम्पदाहरू जोगाउनुपर्छ, संरक्षण गरिनुपर्छ, तर यहाँ त स्थानीय सरकार नै दोहन गर्नेतिर लागेको देखियो। त्यही हो,
त्यो नीतिगत भ्रष्टाचार। मैले अघि नै भने त स्थानीय सरकार भनेको 5 वर्षको करारका तलब खाने कर्मचारी, अनि तपाईँको तलब खाने कर्मचारीले तपाईँहरूको जनताको शिरमा राखेर काम गर्छ? उसले त आफ्नो अनुकूल काम गर्ने भयो नि त। त्यस कारणले यहाँका राजनीतिक पार्टीमा लाग्ने साथीहरू सचेत हुनुपर्छ। व्यक्तिबाट गल्ती भएको छ, पार्टीबाट होइन। त्यो सुधार गर्ने तपाईँहरूको काम हो। ती प्रतिनिधिहरू तपाईँका मान्छे हुन्, त्यसलाई त्यहाँ राख्ने र नराख्ने त्यो तपाईँहरू पार्टीका साँच्चै यहाँ पार्टीका मान्छेहरू उहाँलाई खबरदारी गर्नुहोस्, त्यो कुर्सीमा तानेर बाटोमा ल्याउनुहोस्। अनि तपाईँहरूले यो जनताको चाहना विपरीत किन काम गर्नुभयो, किन चुरे दहन गर्नुभयो भनेर पार्टीभित्र आवाज उठाउनुहोस्। साँच्चै तपाईँको पार्टीको मान्छे हो भने, होइन भने तपाईँहरू पनि एउटा झोला बोकेर हिँड्नु भएको छ, विद्रोह गर्नुहोस्। जसले विचारको विद्रोह गर्न सक्दैन उसले समाजलाई उचाइ ठाउँमा पुर्याउन सक्दैन।
ठिक छ, ठिक छ।
त्यस कारणले मैले के भन्न चाहन्छु भन्दाखेरि ती तपाईँहरूले आफ्नो प्रतिनिधिलाई खबरदारी गर्नुहोस्, आफ्नो प्रतिनिधिलाई क्वेसन सोध्नुहोस्, तपाईँले किन दोहन गर्नुभयो, कसले अधिकार दियो, जनता सचेत हुन पर्यो।
यतापट्टि अब जनता सचेत हुनु पर्यो।
त्यस कारणले तपाईँहरूले खबरदारी गर्नुहोस्, त्यो खबरदारी तपाईँहरूको दायित्व हो। र यो चुरे हामी कुनै पनि हालतमा यसलाई हामीले दोहन गर्न दिँदैनौँ। हामी यसका तमाम प्रमाणहरू जम्मा गरेर हामीले कहाँनिर यसलाई खबरदारी गर्नुपर्छ, कहाँ मुद्दा हाल्नुपर्छ, चाहे जुनसुकै व्यक्ति होस्, व्यक्तिले गल्ती गर्ने तिनीहरूलाई हामीले खबरदारी गर्छौँ र कानुनी दायरामा पनि ल्याउँछौँ।
ठिक छ, यहाँ स्थानीय
धन्यवाद।
म छट्टै चाहिँ म गाउँपालिका अध्यक्ष दोस्लार कुरा गर्छु है। यो गाउँपालिका अध्यक्ष हाम्रो राजेन्द्र केरुङज्यूलाई प्रष्टै भन्छु म, त्यहाँ तह मात्रै भन्दिनँ, सबै राम्रो मान्छे नराम्रो मान्छे होइनन् होला त्यहाँ। तर उहाँको चाहिँ जुन उहाँ एकदम फ्रड मान्छे, म अहिले कुरा जोड्छु कहाँदेखि भने यो चाँजो खोला पहिला एउटा झोल एकैछिन चाँजो खोलामा पुल झल्लुमा पुल बनायो क्या, त्यतिखेर पनि त्यो चाँजो खोलाको माटोको यहाँको बनोट नहेरिकन होइन, यो एकैछिन म जोडिहाल्छु, म त्यो जोड्छु।
आधारहीन कुरा त नगर्नु चाहिँ फेरि तपाईँले पुष्टि गर्नुपर्छ नि त। त्यता नजाउँ न, अहिले यहाँको
म त्यो पुल 2 महिना पनि थाम्दैन हौ, नगर्न यो केटा, यो त पछि बदनाम हुन्छ भन्दा भन्दै त्यो बनाएँ। योभन्दा ठुलो यो त सानो हो क्या, योभन्दा ठुलो यो मात्र यो पल्लोपट्टिबाट चुलाचुला ममाई भनेर बाटो लग्यो, बाटो बनाउनु पाइन्छ, तर यहाँको रिपोर्ट ल्याउनु पऱ्यो नि त।
पर्यो।
योभन्दा ठुल्ठुलो ठुलो रुखहरू काट्यो, योभन्दा ठुलो 25-30 लाख रुपियाँ खर्च गरेँ, त्यो पनि यहाँको जनताले चुप्पै लागेर सह्यो क्या। अहिले उनीहरू त यो पनि गरेँ, यो मात्रै होइन अलिक परतिर पनि छ भने सुन्यो होइन, बिहानै आएर पनि हेरेर गयो, अन्त अर्को पनि छ भने सुन्यो, यस्तै काम मात्रै गरिबस्नुहुन्छ उहाँले क्या। तर के रहेछ के भन्दाखेरि अब चाहिँ तपाईँ हामी जाग्यौँ न भन्ने नि, अब चाहिँ तपाईँ हामी अलिक सचेत भएर बोल्यौँ न भने चाहिँ फेरि यो उहाँ त यहाँको राजा सिंह के अरे उहाँको हुकुम प्राङ्गण लाग्ने भएकोले गर्दाखेरि हामीले जे भन्यो त्यही मान्नुपर्ने हुन्छ, होइन भने चाहिँ यस्तै खालको विद्रोह गर्नुपर्ने हुन्छ। तपाईँहरू आइदिनु भयो हाम्रो घरमा
तपाईँहरूको तर्फबाट त उहाँलाई ध्यान आकर्षण गराउनुहुन्छ, खबरदारी पनि गर्नुहुन्छ नि।
एकदम उहाँलाई हामी बारम्बार, मैले अहिले मात्रै होइन उहाँलाई बार बार मैले व्यक्तिगत सुझाव पनि हरेकपल्ट हरेक कुरा पनि त अलिकति बच्चा जस्तो होइन, पढे म्याच्योर पोलिटिकल कल्चरमा जानु पऱ्यो, यहाँको ऐन कानुनहरू बुझ्नु पऱ्यो। त्यहाँ बसेपछि एउटा कार्यालयमा
जनताले जनताका यहाँ ठाउँको स्थानीय ठाउँको विकासका लागि अथवा लागेको कुरा हो, जनताको मत लिएर गएर यसरी प्राकृतिक दोहन गर्नु पाइएन, अपराध गर्नु पाइएन भन्ने कुरो
जनताको सुशासनको नीति मात्रै होइन, प्रकृति पाइएन भन्ने कुरो त यो कुरो त बार बार भन्दै आएको कुरा उहाँले सुन्नुहुन्न। अब तपाईँहरूको मार्फत यो राज्यमा पुगोस् होइन, सबै जनता एकजुट भएर उहाँलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा गर्न चाहन्छु।
हुन्छ। यतापट्टि
म यही वार्डवासी हो र यो ठ्याक्कै यो तपाईँहरूको पछाडिपट्टिको जग्गा धनी पनि हो म, अनि म यो सध्यारी पनि हो।
ए हजुर,
यो सुकुना सामुदायिक वन जहाँ अहिले चाहिँ विनाश भएको छ त्यसको म सध्यारी पनि हो। अरू मैले के भन्नुपर्छ, मोटामोटी कुरा त धेरै आइसक्यो।
हो होइन, अब तपाईँको सदियारी मान्छे तपाईँ, यो तपाईँलाई के लाग्छ? यो चाहिँ अब भोलि उहाँहरूले विभिन्न तर्क दिनु होला, तर यहाँ ठक्कै हेर्दा त वनमा ढक्कै ठुला ठुला डोजरहरू पसाइए, त्यो पनि इलिगल छ, त्यो हुन्छ त? पसाउनु मिल्छ? ठिक लाग्छ तपाईँलाई यो कुरा? तपाईँको के भन्छ अध्यक्षज्यूले गर्नुभएको काम तपाईँको पालिकाभित्र
यो यस्तो छ, एकदम प्रश्न ठिक छ। यो के हो भने नि अब धेरै कुरा त आइ पनि सक्यो होइन। मैले अब केही थोरै कुरा मात्रै गर्न चाहेँ। जस्तो के हो भने अब भोलि यो कागजी प्रमाण आधारहरूले प्रमाणित गर्ने कुराहरू तपसिलका कुरा भए होइन। जस्तै यहाँनिर चाहिँ खेल मैदान बनाउने 82 सालको चाहिँ राष्ट्रपति खेलकुद यहाँ आयोजना गर्ने के के भन्ने कुराहरू आएको छ।
रङ्गशाला पनि रहेछ नि त।
त्यसो भएपछि त्यो गाउँपालिकाले यो के अरे चुरे मासेर सामुदायिक वनको क्षेत्र मासेर माटो निकासी गरेर भलै एसियन हाइवेमा माटो दियो लग्यो होला, आफ्नो ठाउँमा छ, तर त्यसको लागि गाउँपालिकाले बजेट र कार्यक्रम बनाएको थियो थिएन? त्यो बनाएको थियो भने त्यो कार्यक्रम कतिको लिगल छ छैन, यो अब हामीले नागरिक समाजको तर्फबाट सोध्ने प्रश्न आफ्नो ठाउँमा छँदैछ। अब तपाईँ पत्रकारहरूलाई पनि ती सम्बन्धित मान्छेहरू, खास गरी चुलाचुली गाउँपालिकाका जनप्रतिनिधि अनि सामुदायिक वनका मान्छे, वन कार्यालयका कर्मचारीहरू, उहाँहरू त यो चुरे सामुदायिक वनको त रक्षकहरू हो नि, तर अहिलेको स्थितिमा हेर्दाखेरि उहाँहरू भक्षक देखिएको छ होइन? उहाँहरूले यो भक्षक बन्नुको पछाडि के कारण छ, के प्रलोभन छ? 200-400 टिप्पर माटो बेचेर, 2-4 हजार टिप्पर माटो बेचेर आफ्नो निजी समृद्धिको लागि काम गरेको हो कि उहाँहरूलाई राज्यले दिएको व्यवस्था गरेको स्थानीय सरकारको जनप्रतिनिधि भए बापतको तपाईँको तलब भत्ताले नपुगेको हो कि होइन? यो कुराहरू तपाईँहरूले सोधिदिनु पर्यो होइन?
जनताले सोध्ने हो नि, तपाईँहरूले पनि सोध्नु पऱ्यो नि।
हामी त सोध्छौँ, तपाईँहरूले पनि गएर सोधिदिनु होला। हाम्रो त प्रश्न छ त यो मिडिया मार्फत, तपाईँहरूको यो सम्मानित मिडिया मार्फत हामी यो कुरा चाहिँ राख्न चाहन्छौँ होइन? र अब खेल मैदान बनाउने हो भने हामी त्यो प्रक्रियागत कुरामा पुरा गर्नको लागि म पनि सध्यारी हो, म पनि चुलाचुलीको नागरिक हुँ, म पनि सचेत छु, म पनि जागरुक छु। उहाँहरूलाई त्यो प्रक्रिया पुरा गर्नको लागि मेरो के सहयोग आवश्यक पर्छ, म पनि तयार छु। तर यो प्रक्रिया पुर्याइयो छ कि छैन? प्रक्रिया पुऱ्याउनु पर्छ कि पर्दैन होइन?
पर्यो।
रक्षक हुनुपर्ने उहाँ भूमिका हुनुपर्नेमा रक्षकको भूमिका हुनुपर्ने, भक्षक बन्नुपर्ने के आवश्यकता पर्यो? यो कुराहरू चाहिँ प्रश्न म राख्न चाहन्छु।
ठिक छ, यतापट्टि नेकपा एमाले
चुलाचुलीको वार्ड नम्बर 3 को सुकुना सामुदायिक वन क्षेत्रमा चाहिँ व्यापक रूपमा संरक्षित क्षेत्र दोहन भएको भन्ने गुनासो आइसकेपछि म आफैले सबैभन्दा पहिले चुलाचुलीमा रहेका राजनीतिक दलहरू र प्रशासनहरूलाई वनसहित वन, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई पेल्टीमारी प्रहरी चौकीमा एउटा छलफलको आयोजना म आफैले गरेको थिएँ। त्यसको नेतृत्व मैले गरेको थिएँ। त्यहाँबाट यो सुरु भयो। त्यहाँभन्दा अगाडि कसै भाइहरूले भिडियो खिचिसक्नु भएको थियो होला हाम्रो कुमार भाइहरूले, तर पनि त्यसको कारबाही चाहिँ त्यहाँबाट सुरु भयो। हामीले त्यहाँ बसेर प्रशासनसँग छलफल गरिराख्दाखेरि प्रशासन आफै पनि अन्यलमा थियो, यो कहाँबाट सुरु गर्ने, यो कहाँबाट कसरी भयो, हामीले आफै चित्त बुझिराखेका छैन। तर हामीलाई यो रोक्ने कहीँबाट अथोरिटी पनि छैन, हामीलाई कसैले निर्देशन पनि गरेको छैन भनिसकेपछि हामीले त्यहीँबाट सिडिओ साहेबलाई फोन गऱ्यौँ, यस्तो यस्तो समस्या छ चुलाचुलीको यो 3 नम्बर वार्डमा, यो के हो तपाईँले तत्काल बुझिदिनु पऱ्यो भनेपछि उहाँले कता कता बुझ्नुभयो र प्रहरी प्रशासनहरूलाई फोन गरिसकेपछि हामी यहाँ आइसकेका थियौँ स्पोटमा। हाम्रो न्युसन कमरेड, म, एकजना सन्तोष भाइ हुनुहुन्थ्यो, लगायतका 4-5 जना विमल फागो लगायतका साथीहरू हुनुहुन्थ्यो।
विमल फागो,
हामी स्पोटमा आएर चाहिँ हेर्दै थियौँ।
ओमनारायण राई।
हेर्दाखेरि माथि सिडिओ साहेबले चाहिँ निर्देशन दिइसकेपछि उहाँहरू आएर यहाँ गाडीहरू यहाँबाट निकाल्ने काम भयो। हामीले भन्यो यो गाडी निकाल्ने मात्रै होइन, यो गाडी सम्बन्धित ठाउँमा लगेर राखियोस्, यसका चाबीहरू प्रशासनले लियोस् भनेका थियौँ। तर त्यो काम उहाँहरूले गर्नु भएन, उहाँले त्यो गाडीहरू फर्काइदिनु भएछ। कारबाही त्यहाँबाट सुरु भयो। कुरो के रह्यो त भन्दाखेरि जे जस्ता कामहरू भए यो चुलाचुलीको सम्पत्ति मात्रै नभने एउटा राज्य राष्ट्रको र यो समग्र प्राकृतिकको माथिको एउटा जुन खालको दहन भयो, त्यो प्राकृतिक मास्ने काममा जो जो संलग्नता छ, यहाँ म स्थानीय सरकार यहाँ को भनेर म भन्न चाहन्न, किनभने यसमा संलग्नता कसको छ मलाई अहिले प्रश्न थाहा छैन, किन त्यो विषयमा हामी गइसकेका छैनौँ। एउटा स्थानीय सरकारले पनि एउटा हिजो अस्ति त्यो काम भइसकेपछि बिग्रिसकेपछि एउटा पत्र त लेखेको टाँसेको थियो, सूचना बाहिर निकालेको थियो काम बन्द गरियोस् भनेर। तर त्यतिन्जेलसम्म यत्रो विनाश हुन्जेलसम्म स्थानीय सरकारले के हेऱ्यो, यसको खोजी निन्दा किन गर्दैन, यसमा यो काम गर्ने कोही अझ अमुक कोही अरू व्यक्ति थियो भने त्यसलाई किन कारबाही भएन, किन समातिएन भन्ने कुरा हाम्रो चासो र नागरिक समाजको चासो
यहाँ त जसले आवाज उठायो त्यही मान्छेलाई चाहिँ अप्ठ्यारो पार्ला जस्तो स्थिति आयो त सर।
त्यो परिस्थिति बन्यो। हिजो भएका घटनाहरूले त्यो देखाएको छ, अनि फेरि पनि त्यो नदोहोरिन सक्दैन भन्ने हिसाबले हामीले सुरुवात गरेका हौँ र यसको अन्त्य हुनुपर्यो।
हो,
यो खालको प्राकृतिकमाथिको दहन गर्न पाइँदैन, प्राकृतिक मास्न पाइँदैन, यो अत्यन्तै गलत भएको छ।
यहाँ गलत भएको छ।
जो जो व्यक्तिहरूबाट यो काम भयो ती व्यक्तिहरूलाई सम्बन्धित निकायले, यसका पनि निकायहरू होलान्, वन विभाग होला, तपाईँको अरू के के यसका सम्बन्धित निकायहरू होलान्, त्यसले खोजी निन्दा गरोस्। स्थानीय सरकारको यसमा के छ चासो, उसले किन चासो दिइराखेका छैन, उसको स्वार्थ के छ, त्यो प्रष्ट होस्। हामी सबैको माग त एउटै मात्रै हो।
विशेष गरी चुलाचुली गाउँपालिकाले विकासको नाममा यहाँ विनाशको वितण्ड मचाइरहेको छ। तपाईँहरूले अघि सबै हेर्नुभयो होइन, कतिवटा रुख काटिएको छ, कुन कुन जातिको रुख काटिएको छ, सबै ठुटाहरू तपाईँले अघि हेर्दै हुनुहुन्थ्यो होइन, अनुगमन गर्दै हुनुहुन्थ्यो। अब विशेष गरी यो काबेली हाइड्रो पावरले यहाँ 10 हेक्टरमा चाहिँ यो सुकुना सामुदायिक वनमा वृक्षारोपण गरेको आजभन्दा 5-7 वर्ष अगाडि भनेर यहाँ स्थानीय चाहिँ अभिभावकहरूले, स्थानीय बुद्धिजीवीहरूले भन्नुभयो। अहिले यहाँ सबै विनाश भइरहेको छ। यो चुलाचुली गाउँपालिकाले चुरे नियम विपरीत, यहाँको तपाईँको वन नियम विपरीत यो कार्य गरिरहेको छ। यो कडाभन्दा कडा चुलाचुली गाउँपालिकाले यो कारवाही भोग्नुपर्छ। यो विशेष गरी को को संलग्नता छन् यहाँनिर यो विषयमा होइन? अघि यहाँ देवमान दाईले भन्ने जस्तै यहाँ को कसको संलग्नता छ, को को छ यहाँनिर, को कसको अगुवाईमा यो कार्यक्रम भइरहेको हो, यो तपाईँको चुरे उत्खनन, यो दोहन, यो विशेष गरी अब तपाईँ पत्रकार साथीहरू आउनु भएको छ, तपाईँहरूले यसलाई तपाईँको चुस्त दुरुस्त तरिकाले तपाईँहरूले खोज्ने, अनुसन्धान गर्ने तपाईँहरूलाई हामी जिम्मा दिन चाहन्छौँ। आज चुलाचुली 3 नम्बरवासी यो सुकुना सामुदायिक वनका पदाधिकारीहरू, यहाँका जनताहरू आज कहाँ हुनुहुन्छ, उहाँहरू कहाँ निदाइराख्नु भएको छ यत्रो दोहन भइरहँदाखेरि? यो पनि म तपाईँहरूको मिडिया, तपाईँहरूको चाहिँ ऊबाट मिडियाबाट म पनि उहाँहरूलाई यो सोध्न चाहन्छु होइन। यो तपाईँहरू आउनुभयो, कहाँ कहाँबाट आइराख्नु भएको छ सूचना सम्प्रेषण गर्नका लागि, तर अधिकार खोज्ने अधिकार र जाग्ने त यहाँ चुलाचुली के गाउँपालिकाका जनताहरू हुन् क्या। हामी पनि आएर अघि देवमान कमरले भने जस्तै हामी आयौँ यहाँनिर, जिल्ला प्रशासन कार्यालय र सिडिओ साहबले तत्कालै यहाँनिर रोक्ने यो मिसिन 12-15वटा हाइबा चाहिँ तपाईँको टिपर र 3-4वटा यहाँनिर स्क्याभेटर मिसिन थियो, तत्काल हटाउने काम भयो। तर बेलुका फेरि यहाँ चोरी निकासी भएछ। हामी त टाढाको मान्छे, सचेत मात्रै गराउन आएको छौँ होइन। यो समग्र चुलाचुलीवासीले यो विषयमा बोल्नुपर्छ। यहाँनिर चुलाचुली गाउँपालिकाले 6 लाख रुपियाँ पनि यहाँनिर के अरे विकासको लागि यो ग्राउन्ड खन्नका लागि बजेट विनियोजित गरेको भन्ने कुरा आएको छ। यो तपाईँको चुरे क्षेत्रमा, वन क्षेत्रमा बजेट विनियोजन गर्ने अधिकार कसले दियो चुलाचुली गाउँपालिकालाई? यो पनि म तपाईँहरूको मिडिया मार्फत सोध्न चाहन्छु होइन, सोध्न चाहन्छु म। र विशेष गरी चुलाचुली गाउँपालिकाले यहाँनिर विकासको नाममा विनाशको वितण्ड मचाइरहेको छ होइन। यसमा हामी घोर भर्सना गर्न चाहन्छौँ। यो विषयमा चाहिँ के अरे जिल्ला प्रशासनको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। सिडिओ साहबले यो विषय सुनिसक्नु भएको छ, हामीले सिडिओ साहबलाई पनि ध्यान आकर्षण गराइसकेका छौँ।
के भन्नुभयो उहाँ सिडिओ साहबहरूले चाहिँ?
तत्कालै उहाँले एक्सन गर्नुभएको छ, रोक्नुभयो यहाँनिर। यहाँ जति पनि यहाँ मिसिनहरू चलिरहेको थियो, हाइटो के अरे हाइवाहरू चलिरहेको थियो, टिफरहरू चलिरहेको थियो, तत्काल उहाँले रोक्नु भएको छ। उहाँहरूलाई पनि आएर सिडिओ र जिल्ला प्रशासन कार्यालयबाट प्रतिनिधिहरू आएर यो अनुगमन गर्न म अनुरोध गर्न चाहन्छु होइन। यहाँ अहिले दिनदाडै चुरे उत्खनन भइरहेको छ। हाम्रो पानीको मुहानको स्रोतहरू यहाँनिर सुक्ने अवस्था छ। तपाईँले देख्नुभयो यहाँनिर यो भित्ता खनेर होइन। यो चुलाचुली गाउँपालिकाले के कार्यविधि चाहिँ तपाईँको निर्माण गरेको छ, के कार्यविधि बनाएको छ होइन, वन नियमावली के छ, आइआई प्रतिवेदन प्रस्तुत गरेको छ कि छैन, यहाँनिर सार्वजनिक सुनवाई गरेको छ कि छैन, यी विभिन्न विधिहरूलाई टेकेको छ कि छैन होइन। यो विपरीत यसको विरुद्ध, कानुनको विरुद्ध अहिले जति पनि वन नियम, अघि पनि मैले भने वन नियमावली, चुरे नियमावलीको विरुद्ध जसरी यहाँनिर गरिरहेको छ चुलाचुली गाउँपालिकाले, चुरे विज्ञहरू धेरै देख्छु म चुलाचुलीमा हिँडेको वन विज्ञका साथीहरूले के हेरिराख्नु भएको छ यत्रो यत्रो यहाँ चाहिँ वन विनाश हुँदाखेरि? म यो पनि तपाईँहरूको चाहिँ मिडिया मार्फत उहाँलाई म सोध्न चाहन्छु।
स्थानीय सरकारले जवाब दिनुपर्छ यसको।
यहाँ एउटा अप्ठ्यारो कुरा के आइरहेको छ भने हामीले योभन्दा अगाडि देशभरि अहिले स्थानीय सरकार कति बढी चर्चित छन्, जस्तो हर्क साम्पाङ बालेनहरू श्रम संस्कृतिको एउटा नमुना बनेर हर्कजी पपुलर हुनुभयो होइन नेपाली जनता सामु। यहाँको हाम्रो स्थानीय सरकार एकचोटि सिमल तरुल काण्डमा पपुलर भयो होइन, अब अहिले यो चुरे दोहनमा पपुलर भइरहेछ होइन। अब पोजिटिभ हो कि नेगेटिभ हो यो तपाईँहरूले छुट्याइदिनुहोस्। र अर्को कुरा हामीलाई सबैभन्दा डरलाग्दो कुरा के लाग्यो भने म यहीँबाट तपाईँहरूको मिडिया मार्फत एउटा कुरा आह्वान गर्न चाहन्छु। सिमल तरुल काण्डमा तपाईँको कृषि ज्ञान केन्द्र, कृषि शाखा, सिडिओ कार्यालय, महालेखाले प्रतिवेदनमै पूर्ण रूपमा त्रुटिपूर्ण भनेर त्यो प्रतिवेदन पेश गरिसकेको छ। यसको कुरा हामीसँग प्रमाणै छ। हामीले अख्तियारसम्म पनि यो हालेको थियो। अख्तियारले चाहिँ के गर्छ? म त अख्तियारसँग पनि अब हामी यो स्थानीय सरकारलाई हामी यो ज्ञापन पत्र बुझाउने यो फन्डापट्टि हामी नलाग्ने भयो। अब तपाईँहरू मिडिया मार्फत हामीहरूले यो एउटा कुरा आग्रह के गरेका छौँ भने तपाईँहरूले यसको आवाज बुलन्द गरिदिनुहोस्, नभए ताकि हिजोको सिमल तरुल काण्ड जस्तो यो काण्ड सेलाएर जान नपाओस्। यो दायाँ पनि तपाईँको खोला, बायाँ पनि खोला। अनि तपाईँको पूर्व राष्ट्रपति रामवरण यादवकै पालादेखि यो चुरेहरूको चाहिँ प्रकृति दोहन गर्न पाइँदैन भनेर चाहिँ नियमावली बनाएर यो त अन्तर्राष्ट्रिय मापदण्डभित्र पर्छ। कहाँ यो तपाईँको स्थानीय सरकारले चाहिँ कार्यविधि बनाएर यहाँको चाहिँ चुरेलाई दोहन गर्न पाइन्छ? यो त पाउने कुरै भएन नि त।
यो राज्यले पनि यो कुरा गर्नका लागि तपाईँले यत्रो बाटो बनाउँदाखेरि एउटा रुख काट्दाखेरि त्यो झन्झटको कारणले त वर्षौँसम्म बाटोहरू रोकिएको कुरा तपाईँहरूले सुन्नु भएको छ, तपाईँ हामी सबैले सुनेका छौँ भने दुई रातमा तपाईँको यो चुली नै सकिन्छ भनिसके पछाडि हाम्रो यहाँको वन अफिस कहाँ छ, यहाँको सिडिओ कार्यालय कहाँ छ, यहाँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग कहाँ छ? यो कुरामा हामीले क्वेसन गर्छौँ। अब हामी यसको चाहिँ ज्ञापन पत्र बुझाएर कहीँ जाँदैनौँ। यसका दोषीहरूलाई तत्काल अविलम्ब तपाईँको चाहिँ जिल्लाको प्रशासन कार्यालय मार्फत, तपाईँहरूको मिडिया मार्फत यो राज्यलाई पनि हामी यसै मार्फत आग्रह गर्न चाहन्छौँ, तपाईँहरूले पनि राज्यका निकायहरूले पनि यसको अनुसन्धान गरिदिनुहोस्, यसको अनुसन्धान गरिदिनुहोस् निष्पक्ष रूपमा। तपाईँको सिडिओ कार्यालय र वन अफिसले तत्काल आएर यसको सत्य तथ्य छानबिन गरेर यहाँका जनताहरूलाई, तमाम चुलाचुलीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सचेत गराउनुपर्छ र यो कुरा तपाईँहरूले जानकारी गराउनुपर्छ। यहीँबाट यो यसैलाई तपाईँहरूले ज्ञापन पत्रको रूपमा लिनुपर्छ। अब हामी कसैलाई ज्ञापन पत्र बुझाउन जाँदैनौँ र यही खालका दोहन, यही खालका गतिविधिहरू गयो भने अब सङ्घर्षका कार्यक्रम चाहिँ हामी घोषणा गर्छौँ। प्रत्येक राजनीतिक दलहरूका मान्छेहरू यहाँ अगाडि बढेर हामी बरु सङ्घर्षका कार्यक्रमहरू अब तयारी गर्छौँ। र स्थानीय सरकारलाई म आग्रह गर्न चाहन्छु, अघि यत्रो बढी पपुलर भएका नेता कार्यकर्ताहरू, अरू के अरे नगरपालिकाका मेयरहरूको यत्रो बढी नाम चाहिँ रोशनी छाइरहेको छ भने तपाईँहरू के भइराख्नु भएको छ? यसमा तपाईँहरू गम्भीर बन्नुहोस् र यसमा जो दोषी छ तपाईँहरू सबैलाई फेरि पनि विनम्रताका साथ आग्रह गर्दै आज यो हाम्रो स्पोर्टमा आएर तपाईँहरूले यहाँ हामीलाई जुन साथ समर्थन गरिदिनु भएको छ, अब अझै पनि के आशा गर्छौँ भने यो कानुनी उपचारको बाटोमा जाने कुरामा पनि
हामी कानुनी उपचार खोज्नेछौँ, कानुनी उपचार खोज्नेछौँ हामी।
तपाईँहरूले कानुनी उपचारको लागि त कदम चाल्नु पर्यो नि अब स्थानीय अगाडि चालिरहेको छौँ।
हामी चाल्छौँ। हामी मैले भन्यो त हामी सङ्घर्षका कार्यक्रम पनि गर्न तयार हुने स्थिति बनिसकेको छ। अब हामी यो प्रकृतिको दोहन सहन सक्दैनौँ। तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो कुरालाई अगाडि बढाइदिनका लागि हार्दिक अनुरोध गर्दै
अब यहाँ भइरहेको व्यथिति र विसङ्गतिको विरुद्धमा खोज पत्रकार साथीहरूले पनि हामीलाई साथ दिनुपर्छ। अब यहाँ भइरहेको चुरे दहन तपाईँहरूले देख्नुभयो, यहाँको नाङ्गो नाच देख्नु भएको छ तपाईँहरूले।
त्यो कुराको अध्ययन गर्दै,
यो किमार्थ हामीलाई स्वीकार्य छैन।
यो त प्रतिनिधि पात्र मात्रै हो। अहिले यहाँ सुनेको कुरा यहाँदेखि उतापट्टि जाँदाखेरि तपाईँहरू आफै तर्सिने खालले तरिकाले सबै चाहिँ चुरे लगेर गइसकेको छ भनिसकेपछि यहाँ त नम्बरी जग्गाको कुरा रहेन। यहाँ त मान्छेलाई मात्रै यहाँनिर बिचल्ली बनाइएको छैन, यहाँ प्रकृतिसँग बस्ने चराचुरुङ्गी होइन, किरा फट्याङ्ग्रा यी सारा कुरासँग त हाम्रो इकोसिस्टम मिल्छ नि त। यी सबै कुराहरूको दोहन भएन यो कुरा।
हस्, धन्यवाद।
हस् हस्, सबैलाई धन्यवाद, नमस्कार।